नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
झापाको मेचीनगर नगरपालिकाले एक असहाय बिरामीलाई उद्धार गरी उपचारका लागि चितवन पठाएको छ। नगरपालिकाले मेचीनगर 12 स्थित खोरमा थुनिएर बस्न बाध्य 24 वर्षीय धनकुमार राईलाई उद्धार गरी नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी, उपप्रमुख मिना पोखरेल उप्रेती, मेचीनगर महिला शाखा प्रमुख जयन्ती खरेल लगायतको टोलीले उपचारका लागि चितवन पठाएको छ। मानसिक रोगी हिँडडुल समेत गर्न नसक्ने अवस्थाका राईलाई परिवारले घर नजिकै सानो खोरमा हालेर राखेको थियो। मानसिक रोगी असहाय धरान कुमारको केही दिन अघि मेचीनगर उपप्रमुख मिना पोखरेल उप्रेती सहित मेचीनगर 12 का वडाध्यक्ष मधुसूदन निरौला, मेचीनगर महिला शाखा प्रमुख जयन्ती खरेल लगायतको टोलीले घरमै पुगेर स्वास्थ्य लगायतको विविध विषयमा जानकारी लिएका थिए। साथै उनलाई तत्काल खोरबाट बाहिर निकालेको थिए। बाहिर राख्दा कुटपिट गर्ने, घर छाडेर हिँड्ने भएपछि फर्केर नआउने गरेका कारण धनकुमारलाई खोरमा थुनेर राख्न बाध्य भएको उनको बुबा जीवन राई बताउँछन्। नगरपालिकाले उनको उपचार गर्ने गरी 2079 साल पौष 1 गते बसेको कार्यपालिकाको बैठकले 1 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको थियो। उनको उपचारका लागि नगरपालिकाको तर्फबाट चितवनको खैरहानी नगरपालिका 11 गैडाहामा रहेको beautiful mind institute of psychiatry पठाइएको नगर प्रमुख बुढाथोकीले बताए।
बनेपा नगरस्तरीय चौथो अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। बनेपा नगरपालिकाको आयोजनामा सुरु भएको नगरस्तरीय चौथो अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन नगर प्रमुख शान्ति रत्न साकेले गरेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख साकेले खेलकुदको विद्यार्थीलाई अनुशासित बनाउनुका साथै शारीरिक रूपमा स्वास्थ्य बनाउन पनि मद्दत गर्ने भएकाले विद्यार्थी जीवनमा खेलकुदको धेरै महत्व रहेको बताएका छन्। यस्तै कार्यक्रममा नगरपालिकाकी उपप्रमुख विमला सापकोटा दाहालले खेलकुदले विद्यार्थी जीवनमा ऊर्जा थप्ने काम गर्ने बताएकी छिन्। विद्यार्थीले शैक्षिक स्तरलाई सुधार गर्दै खेलकुदमा विभिन्न क्षेत्रमा पनि सहभागी हुनका लागि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाईले बताएका छन्। प्रतियोगितामा नगरका संस्थागत र सामुदायिक गरी 14वटा विद्यालय सहभागी रहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख शिवराज त्रिपाठीले जानकारी दिएका छन्। उनका अनुसार प्रतियोगिता 13, 14, 15 र 16 गते बनेपा स्थित लायकु मञ्चमा सञ्चालन हुनेछ। प्रतियोगितामा एथलेटिक, कबड्डी र भलिबल खेलहरू हुने उनले जानकारी दिए। उद्घाटन कार्यक्रममा नगरका विभिन्न वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य, विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, नगरपालिकाका कर्मचारीको उपस्थिति रहेको थियो।
झापाको बिर्तामोड स्थित थापा मार्केटमा पीके ट्रेड एन्ड सप्लायर्स खुलेको छ। जुनसुकै कम्पनीका मोबाइल फोनको पार्ट पूर्जा सहित आवश्यकीय सामग्री एकै छाता मुनि उपलब्ध गराउने हिसाबले बिहिबारबाट 100 बैंक सामुन्ने पीके ट्रेडिङ एन्ड सप्लायर्स औपचारिक रूपमा सञ्चालनमा आएको हो। देशको चौथो शाखाको रूपमा पीकेले बिर्तामोडमा होलसेल खोलेको हो। पीके ट्रेड सप्लायर्सका प्रोपाइटर मोहन कार्कीले उक्त शाखाको उद्घाटन गरेका छन्। युवा व्यवसायी द्वय दिपेश प्रसाई र ज्ञान गौतमले करिब 50 लाख खर्चिएर बिर्तामोडमा पीकेको शाखा सञ्चालनमा ल्याएका हुन्। सञ्चालक प्रसाई बिर्तामोडमा रहेको विराट अर्जुन उपभोक्ता सहकारी संस्थाका सञ्चालक समिति सदस्य पनि हुन्। सबै मोडलका स्मार्टफोनका आवश्यकीय पाटपूर्जा सहित मर्मत सेवा उपलब्ध हुने सञ्चालक दिपेश प्रसाईको भनाइ छ। Battery, charger, data cable, glass, Bluetooth सहितको हेडफोन, मोबाइल कभर लगायतका सामग्री गुणस्तरीय तथा सस्तो मूल्यमा पाइने उनले बताए। साथै ग्राहकको रोजाइमा परेको ब्रान्ड भएकै कारण पनि झापामा पीकेलाई भित्र्याइएको उनको भनाइ छ।
अर्घाखाँचीको सन्धिखर्कमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले बुधबारदेखि माघ 24 गतेसम्म अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला सुरु भएको छ। अर्घाखाँचीलाई व्यवसायिक पर्यटकीय हिसाबले देश विदेशमा चिनाउन जिल्लामा स्थापित भएका घरेलु तथा कृषिबाट उत्पादित वस्तुहरूको प्रबन्धन गर्नका लागि महोत्सवको आयोजना गरिएको उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप मिश्रले बताएका छन्। 14 दिनसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने र 5 करोडको कारोबार हुने अपेक्षा रहेको अध्यक्ष मिश्रको भनाइ छ। बुधबारदेखि सुरु भएको 5औं अर्घाखाँची महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत भइरहेका छन्। महोत्सवको तेस्रो दिन शुक्रबार गायक कुलेन्द्र विश्वकर्मा, गायक दीपक दर्लामी, गायिका सम्झना रणपाल लगायतले गीत गाएर दर्शकलाई मनोरञ्जन दिएका थिए। आयोजकका अनुसार बिहिबार दोस्रो दिन गायक पुष्कल शर्मा, गायिका विष्णु श्रीपाली, गायक भुवन गायक तथा उद्घोषण नारायण बीपी अधिकारीको प्रस्तुति रहेको थियो।
कैलालीको धनगढीमा धर्मदेव पशुपति स्मृति प्रथम खुल्ला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। पुलिस पब्लिक ब्याडमिन्टन क्लबको आयोजनामा फागुन 11 गतेदेखि 13 गतेसम्म सर्वाधिक पुरस्कार राशिको ब्याडमिन्टन प्रतियोगिता हुने भएको हो। प्रतियोगिता ओपन डबल, 45+ भेटरान र 55+ भेटरान गरी 3 इभेन्टमा सञ्चालन हुनेछ। ओपन डबलमा प्रथमलाई 1,21,000, द्वितीयलाई 71,000 र तृतीयलाई 51,000 रकम पुरस्कारसँगै मेडल तथा ट्रफी प्रदान गरिनेछ। 45+ भेटरान अन्तर्गत प्रथमलाई 51,000, द्वितीयलाई 31,000 र तृतीयलाई 21,000 नगद तथा 55+ भेटरान अन्तर्गत प्रथमलाई 31,000, द्वितीयलाई 21,000 र तृतीयलाई 11,000 नगद सहित ट्रफी मेडल प्रदान गरिने आयोजकले जानकारी दिएका छन्।
पर्वतको जलजला गाउँपालिकाको आयोजनामा अन्तर्मावि स्तरीय प्रथम राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। जलजलाको वडा नम्बर 4 स्थित मोहन चोकमा शुक्रबारदेखि सञ्चालित विद्यालय स्तरको खेलकुद प्रतियोगिताको सुरु भएको हो। प्रतियोगिता उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले विद्यार्थीलाई शैक्षिक विकाससँगै खेलकुद क्षेत्रमा पनि अब्बल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। प्रतियोगितामा महिला र पुरुषतर्फ विभिन्न 13 इभेन्टमा विद्यार्थीहरूबीच प्रतिस्पर्धा हुने गाउँपालिका शिक्षा अधिकारी त्रिविक्रम आचार्यले जानकारी दिए। गाउँपालिका स्तरबाट छनौट हुने खेलाडीहरूले जिल्ला स्तर हुँदै प्रदेश र राष्ट्रिय स्तरमा समेत सहभागिता जनाउनका लागि अनुशासित भएर खेल प्रतिभाको प्रदर्शन गराइने गाउँपालिकाले जनाएको छ। माघ 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा गाउँपालिकाभित्र 16वटा माध्यमिक तहका विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई नगदसहित साथमा ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने गाउँपालिकाका शिक्षा शाखाले जनाएको छ। कार्यक्रममा निर्मित प्रमुख प्रशासकीय अधिकृत फणिन्द्र प्रसाद आचार्य, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावकहरूको सहभागिता रहेको हो।
छ। सरस्वती पूजाको अवसरमा साना नानीहरूका निम्ति अक्षराम्भ गर्ने विशेष दिन मानिएको छ। यसै क्रममा मोरङको सीमावर्ती क्षेत्र रहेका शैक्षिक संस्थाहरूमा विधिवत रूपमा सरस्वती पूजा मनाइएको छ। रंगेली, सुनबर्सी, रतुवामाई, धनपाल लगायतका स्थानमा सरस्वतीको माटोको प्रतिमा राखेर पूजेका छन् भने कसैले फोटोमा सरस्वतीको विधिवत रूपमा पूजा गरेका छन्। साथै रंगेली 7मा रहेको मिनिल्यान्ड बोर्डिङ इङ्ग्लिस विद्यालयले सरस्वती पूजा भव्यताका साथ मनाएको थियो। विद्यालय प्राङ्गणमा किड्स जोनमा चिप्लेटी, पिङ लगायतका सामग्रीहरू राखेर बालबालिकाहरूलाई रमाइलो गराएको विद्यालयका प्रिन्सिपल विकर्ण कार्कीले जानकारी दिए। विद्यार्थीहरूका लागि अर्को रौनकता भनेको सरस्वती पूजाको दिन विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु हो। रंगीन पोसाकमा विद्यार्थीहरूको लर्को धेरै विद्यालय परिसरमा देखिएका थिए।
नेपाली सेनाले 18औं शताब्दीको इतिहासलाई पुनर्जीवित बनाउने उद्देश्यले धनकुटामा रहेको निशान भगवती मन्दिर परिसरमा निर्मित पुरातात्विक ढुङ्गेधारा र मूल प्रवेशद्वार समुद्घाटन तथा तोप प्रतिस्थापन कार्यक्रम सम्पन्न गरेको छ। नेपाली सेना QIP अन्तर्गत विनियोजित 10 लाख र स्थानीयको सहयोगमा भीमदल गणले निर्माण सम्पन्न गरेको हो। पुरातात्विक संरचनाहरूलाई जगेर्ना गर्ने नीति अनुरूप नेपाली सेनाको लक्ष्य पूरा गर्न ऐतिहासिक संरचनाहरूलाई प्रतिस्थापन गरिएको सहायक रथी नम्बर 2 बाहिनी हिलेका बाहिनीपति सहायक रथी महेश कुमार थापाले बताए। विक्रम सम्वत 1840 भन्दा अगाडि धनकुटामा जंगी निशान भगवतीको स्थापना भएको इतिहासलाई जगेर्नाका साथै सौन्दर्यीकरणमा नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। भीमदल गण मन्दिर व्यवस्थापन समिति र स्थानीयवासीका साथै सरोकारवाला निकाय लगायतको प्रत्यक्ष र अप्रत्यक्ष सहयोगमा निर्माण सम्पन्न पुरातात्विक शैलीको मुख्य मन्दिर प्रवेशद्वार र ढुङ्गेधारा समुद्घाटन तथा दुई थान तोपको प्रतिस्थापन कार्यक्रमको आयोजना गरिएको भीमदल गण सल्लेरी ब्यारेकका निमित्त गणपति पूर्ण प्रजापतिले जानकारी दिए। निशान मन्दिर संरक्षक पूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी सहदेव खड्काको प्रमुख आतिथ्यतामा उद्घाटन गरिएको हो।
इलामको फाकफोकथुम गाउँपालिकाका जनप्रतिनिधिहरू यतिबेला जनताको घर घरमा न्यानो कपडा बोकेर पुगेका छन्। जनप्रतिनिधिहरूले गाउँपालिकाभित्र बसेका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्दै गाउँघर पुगेका हुन्। जाडो मौसम सुरु भएसँगै फाकफोकथुम गाउँपालिकाभित्रका 85 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकलाई सिरक र जाकेट वितरण गरिएपछि ज्येष्ठ नागरिकहरू खुसी भएका छन्। फाकफोकथुम गाउँपालिकाले 7वटै वडाका वडा अध्यक्ष र सदस्यहरू वडाको टोलटोलमा पुगेर ज्येष्ठ नागरिकलाई फाइबर सिरक र ज्याकेट वितरण गर्दै आएका छन्। गाउँपालिकाले जाडोको समयमा ज्येष्ठ नागरिकलाई सहज होस् भनी सिरक र ज्याकेट वितरण गरेको गाउँपालिकाका अध्यक्ष दिपेन्द्र खनालले बताएका छन्। माघ पहिलो सातादेखि वडा नम्बर 3 को आमचोकबाट ज्येष्ठ नागरिकलाई सिरक र ज्याकेट वितरण सुरु गरिएको थियो। गाउँपालिकाले सबै वडामा वडा कार्यालय मार्फत सम्बन्धित वडाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको महिला तथा बालबालिका शाखाकी प्रमुख विमला एकतेनले जानकारी दिइन्। वडा नम्बर 5 का 16, वडा नम्बर 6 का 22 र वडा नम्बर 7 का 26 जना ज्येष्ठ नागरिक, वडा नम्बर 1 का 20 जना, वडा नम्बर 2 का 20 जना, वडा नम्बर 3 का 14, वडा नम्बर 4 का 25 जनालाई कपडा वितरण गरिएको छ।
बाँकेको कोहलपुर नगरपालिकाका विभिन्न ओडाहरूमा दादुराका बिरामी देखा परेपछि कोहलपुर नगरपालिकाले ओडा नम्बर 12 ज्ञानज्योति माध्यमिक विद्यालयमा 5 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई दादुराको खोप लगाइएको कोहलपुर 12 का आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज नरेन्द्र थापाले बताए। कोहलपुर 12 को जोखिममा रहेको सुन्दर बस्तीका बालबालिकाहरूलाई टोलमै पुगेर खोप लगाइएको थियो। अहिलेको पछिल्लो अवस्थामा कोहलपुर नगरपालिका ओडा नम्बर 2 र ओडा नम्बर 14 मा दादुराका बिरामी देखा परेपछि खोपलाई अभियानको रूपमा सञ्चालन गरिएको छ। कोहलपुर 12मा 300 जना बालबालिकालाई खोप लगाइएको छ। दादुराबाट जोगिनका लागि सबैले आआफ्ना बालबालिकाहरूलाई खोप केन्द्रमा ल्याउन आह्वान गरिएको छ।
झापाको धुलाबारीमा तेस्रो Mustang premium Indo Nepal veteran football प्रतियोगिता हुने भएको छ। नेपाल र भारतका चर्चित भेटरन फुटबल क्लबहरू सम्मिलित उक्त प्रतियोगिता यही माघ 18 गतेदेखि धुलाबारी माविको खेल मैदानमा सञ्चालन हुनेछ। धुलाबारी भेटरन क्लबको आयोजनामा सञ्चालन हुन लागेको प्रतियोगितामा भारतका 3 सहित प्रदेश नम्बर 1 का 7वटा टिमले प्रतिस्पर्धा गर्ने आयोजकले पत्रकार सम्मेलनमा आयोजक समितिका सचिन्द्र धिमालले जानकारी दिए। प्रतियोगिताको विजेता टिमले नगद 50,000 र उपविजेता टिमले नगद 30,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड र म्यान अफ the series घोषित हुनेले नगद सहित पुरस्कार पाउनेछन्। झापा जिल्ला फुटबल संघका अध्यक्ष भगीरथ आले मामाको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा झापा क्षेत्र नम्बर 1 का संघीय सांसद विश्वप्रकाश शर्मा, मेचीनगर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नारायण खनाल, झापा जिल्ला फुटबल संघका महासचिव सुन्दर बस्नेत, जिल्ला खेलकुद विकास समिति झापाका पूर्व अध्यक्ष Ganesh Bikram Nembang, railing club of धुलाबारीका अध्यक्ष नोभेम्बर नेम्बाङ लगायतको आतिथ्यता रहेको थियो।
माघ शुक्ल पञ्चमी विद्याकी देवी सरस्वतीको विशेष पूजा अर्चना गरिने दिन सुनसरीको इटहरीमा रहेको सरस्वती सतन माध्यमिक विद्यालयले सरस्वती पूजा सहित 72औं स्थापना दिवस विशेष कार्यक्रमको आयोजना गरी मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अरुण चौधरीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालय हाताभित्र रहेको सरस्वती मन्दिर पूजा अर्चना सहित विविध कार्यक्रमहरू आयोजना गरिएको थियो। स्थापना दिवसका अवसरमा विद्यालयले सप्ताहव्यापी रूपमा विभिन्न प्रतियोगिता सहितका कार्यक्रमहरू आयोजना गरेको र सो प्रतियोगिताहरूमा विजयी विद्यार्थीहरूलाई पुरस्कार तथा विद्यालयका जग्गादाता परिवारलाई सम्मान गरिएको प्रधानाध्यापक वासुदेव कर्णले जानकारी दिए। सोही अवसरमा अवकाश प्राप्त शिक्षक शिक्षिका भगतलाल चौधरी लगायतको उपस्थिति रहेको थियो।
किसान नेता एकदेव आलेको 54औं स्मृति दिवस तथा एकदेव आले चिन्तन प्रतिष्ठानको 8औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन गर्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री हरिबहादुर चुमानले एकदेव आलेको क्रान्तिकारी जीवन र विचारलाई व्यवहारमा जीवन्त बनाउँदै बहुआयामिक लक्ष्यका साथ अगाडि बढ्नुपर्ने बताए। अधिवेशनले सर्वसम्मत रूपमा अध्यक्ष पदमा विष्णु भक्त सिग्देललाई सर्वसहमत रूपले निर्वाचित गरेको छ। प्रतिष्ठानको उपाध्यक्ष पदमा मनुमाया श्रेष्ठ, उपाध्यक्ष पदमा श्रीकुमार श्रेष्ठ, महासचिव पदमा सृजना सिग्देल, सचिव पदमा माधव अधिकारी सर्वसहमत चयन भएका छन्। यसैगरी सचिव पदमा बसन्त दरै, कोषाध्यक्ष पदमा गजेन्द्र राज पन्त सहित 27 सदस्यीय कार्य समिति निर्वाचित भएका हुन्। कार्यक्रममा नेपाल कम्युनिस्ट माओवादीका नेता सुरेश आले मगर, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पीएल श्रेष्ठ, अतेन्द्र केसरी न्यौपाने, श्रीराम कार्की, आरसी सापकोटा लगायतका कम्युनिस्ट नेताहरूका अभिभावक किसान साहसी नेता आलेले आम मजदुर किसानहरूको हकहित र अधिकारका लागि राणा र तानाशाही प्रवृत्तिका विरुद्ध नेतृत्वदायी भूमिका निर्वाह गरेर नेपाल र नेपालीलाई ठूलो गुण लगाएको भन्दै महान नेता एकदेव आलेको वीरताको चर्चा गरेका थिए।
मोरङको रंगेली स्थित नगरपालिका 6 स्थित एक विद्यालयले सरस्वती पूजाको अवसर पारेर अक्षर शुभारम्भ गर्ने विद्यार्थीहरूलाई विद्यालय पोषक र स्लेट पाटी, कपी लगायतका सामग्री वितरण गरेको छ। यसैगरी 2078 सालमा एसईई परीक्षामा सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने छात्र र छात्राहरूलाई नगद सहित प्रमाणपत्र समेत हस्तान्तरण गरिएको थियो। सो कार्यक्रममा मेरील्यान्ड बोर्डिङबाट एसएलसी पास गरी मेरील्यान्ड कलेजमा अध्ययनरत सिमरन अग्रवालले नेपाल टपर।
भएको खुसीमा मञ्चले दोसल्ला र नगद सहित सम्मान समेत गरेको थियो। रिता झाले स्कुलको ड्रेस समेत वितरण गरेकी थिइन्। कार्यक्रमको सभापति पूर्व विद्यार्थी मञ्चका अध्यक्ष भीमचन्द सरल, प्रमुख अतिथि पूर्व प्रधानाध्यापक सुरेन्द्र मिश्र लगायतको उपस्थिति समेत रहेको थियो।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीको स्पोर्ट्स मिट अन्तर्गत हिसान फुटबलको उपाधि धरान मेगा हिमालयन कलेजले जितेको छ। इटहरी रङ्गशालामा माघ 7 गतेबाट सुरु भएको खेल शुक्रबार सम्पन्न फाइनल खेलमा ज्ञान दर्पण स्कुल इटहरीलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै धरान मेघाले उपाधि जितेको हो। इटहरी रङ्गशालामा सम्पन्न फाइनल खेलमा धरान मेघालाई उपाधि जिताउन शेखर कुँवरले 2 तथा अङ्कित थापा र सुगम जीसीले 1-1 गोल गरे। फाइनल खेलको man of the match Dharan मेघाका सुगम जीसी घोषित भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी धरान मेघाकै Subhash Magar, Karan Kamat best defence, Rajiv Khadka best goalkeeper, Shekhar Kunwar best forward, Hem Kunwar best coach घोषित भए। ज्ञान दर्पण इटहरीका रोदन राई बेस्ट मिडफिल्डर र हाई स्कोरर धरान मेघाका अङ्कित थापा र शेखर कुँवर घोषित भए। उनीहरू दुवैजनाले प्रतियोगितामा 6-6 गोल गरेका थिए। विजेता तथा उपविजेता खेलाडीहरूलाई एन्फा मानार्थ वरिष्ठ उपाध्यक्ष किशोर राई, सुनसरी अध्यक्ष नवीन राई, हिसान केन्द्रीय सदस्य बलराम पन्त, सुनसरी अध्यक्ष सागर प्रसाद भट्टराई लगायतले सिल तथा प्रमाणपत्र वितरण गरे। सुभाष लुइटेलको संयोजकतामा भएको प्रतियोगितामा हिसान सुनसरीमा आबद्ध 2 दर्जन शिक्षालयको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।